कमल गुरुङ स्याङ्जानी कान्छाज्यू र कार्य समितिका पत्रकारज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म मलाई यो स्थान र यो सम्मान दिनुभएको यो भारतीय गोर्खा भुपु सङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। र हुन त म यो समाजको 2015बाट हामी स्थापना कालदेखि म यस संस्थामा चाहिँ जोडिएको थियो। बिचमा म न्यून मेरै कारणले कमजोरीले गर्दाखेरि म न्यून भएँ। फेरि पनि होइन, म चाहिँ कहिले भुल्ने छैन यो संस्थालाई, तमु समाज। र यसै गरेर भारतीय गोर्खा भुपु सैनिक सङ्घ र तमु समाज एउटा नङ र मासुको सम्बन्ध छ। हामीले सधैँभरि आवश्यक सहयोग गर्नुहुन्छ। र मेरो अहिले चाहिँ यो छोडिन्छ होइन, जोसुकै आए पनि अझैसम्म उहाँसँग जब तक तमु समाज र त्यसरी भारतीय गोर्खा भुपु सैनिक रहन्छ, हामी चाहिँ आपसमा सम्बन्ध रहिरहन्छ भन्ने कामना गर्दै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई यो सम्मानको लागि एकदम आभार व्यक्त गर्दै मेरो दुई शब्द राख्न चाहन्छु। र अनि अर्को उहाँ हाम्रो भाइहरू हुनुहुन्छ होइन, उहाँले पनि एकदम म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई, हाम्रो काजी भाइ प्लस हाम्रो उहाँ सन्तोष भाइ र अरू बहिनीहरू हुनुहुन्छ, उहाँले पनि यसरी अगाडि बढ्नुहोस् होइन।
बधाई,
अब साथमै छौँ, सँगमै छौँ, जुनै अब नेपालमा जेसुकै भए पनि होइन, अब राम्रो गरोस् जुनै पार्टी आए पनि, त्यही नै हाम्रो त्यो हो। त्यही नै म गर्दाखेरि उहाँलाई एकदमै हृदयदेखि र मेरो भुपुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पनि एकदमै सम्मान र व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद काजी दाजु, धेरै धेरै धन्यवाद, धेरै धेरै प्रगतिको फेरि पनि कामना। हाम्रो स्थापना गरिदिने पनि हजुरै, र यस्तै हजुरले अझै राम्रो राम्रो उत्तरोत्तर कामनाहरू गर्दै जाओस्। हङकङमा मात्र होइन, नेपालमा सबै ठाउँमा हजुरले यसरी नै प्रगति गर्दै जानुहोस्। तमु समाज हङकङको सधैँ सधैँ हजुरलाई कामना छ। र त्यस्तै गरी म दुई शब्द राखिदिनु हुनको लागि नवनिर्वाचित अध्यक्ष दाजु, सभापति दाजु, नेपाली जनसम्पर्क समिति हङकङको अध्यक्ष सभापति दाजु श्री काजी कुमार गुरुङज्यूलाई म अनुरोध गर्दछु।
बहिनी, दिपा बहिनी, अगाडि आउनु।
आजी नमस्ते।
होइन यसो बहिनीलाई सम्मान गरिदिइहाल्नु।
पहिला दिदीलाई के हार्दिक हार्दिक बधाई तमु समाज हङकङको तर्फबाट।
ल।
ल, उहाँलाई खाता र दोस्रोले सम्मान गरिदिनु हुनको लागि, सम्मान गरिदिनुको लागि म अध्यक्ष दाजु र दिदीलाई अनुरोध गरेँ है।
तमु समाज हङकङको सचिव बहिनी अनिता, thank you.
होइन, त्यस्तो समस्या आयो बोलौँला, तर यसरी बोल्दैन भने के। मुलुकको समसामयिक विषयमा।
र आजको हाम्रो यो सम्मान कार्यक्रमको चाहिँ हाम्रो प्रमुख हाम्रो तमु समाज हङकङको अध्यक्ष हाम्रो कान्छा सर, भर्खरै नवनिर्वाचित हाम्रो भारतीय भूपुको अध्यक्ष हाम्रो आदरणीय दाई कालजित दाई लगायत हाम्रो तमु समाज हङकङको वरिष्ठ सल्लाहकारज्यूहरू, कार्यसमितिको चाहिँ सदस्यज्यूहरू सम्पूर्णमा म काजी गुरुङ, म नेपाली जनसम्पर्क समिति हङकङको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट नमस्कार।
कालजी
हजुरहरूले आज यो सम्मान कार्यक्रम राख्नुभयो, म एकदमै आभारी छु हजुरहरूप्रति। तमु समाज हङकङको लागि विगत र आउँदो दिनमा पनि हामीले के सहयोग गर्नुपर्छ व्यक्तिगत अथवा हाम्रो जनसम्पर्कबाट त्यो सरसहयोग गर्नको लागि हामी तत्पर छौँ र हजुरहरूले यो गर्नुभएको सम्मानलाई एकदमै भित्री हृदयबाट चाहिँ हजुरहरूप्रति एकदमै सम्मान गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद श्री काजी कुमार गुरुङज्यू। उहाँले तमु समाज हङकङलाई निरन्तर खुसियालीको दिनमा म हाम्रो तमु समाज हङकङको स्थापना कालदेखिको हालसम्मको कार्य समितिको सदस्य, सक्रिय सदस्य श्री आदरणीय दाजु श्री सन्तोष गुरुङज्यूलाई म अनुरोध गर्दछु।
यति छिटो आएको दाइ, छिटो आउनु भयो अरे दाइ। फिनिसिङमा आउनुपर्छ होइन दाइ।
यो हो, ल सरी दाइ।
नमस्कार।
दाइ नमस्कार।
तमु समाज हङकङका अध्यक्षज्यू र महिला विभागका बहिनी पुष्प गुरुङज्यू लगायत वरिष्ठ हाम्रो सल्लाहकार दाजुहरू, आज यो हाम्रो तमु समाजबाट हामीलाई यसरी सम्मान कार्यक्रम गर्नुभएकोमा हामी एकदमै खुसी भएको छौँ। अब आफू पनि त्यही संस्थाभित्रैको परियो होइन दाइ, त्यो भएर एकदमै खुसी लागेको छ। धन्यवाद। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, खासै बोल्न आउँदैन।
धन्यवाद, एकदमै छोटो मिठो हजुर शब्द राखिदिनु भयो दाइलाई, धेरै धेरै धन्यवाद।
छोटो मिठो है दाइ।
अब अन्त्यमा, अन्त्य त नभनौँ, अझै पनि छ होइन,
अब बहिनी बोल्नुहुन्छ नि।
भयो, म त ड्याक्यो सबैजना।
दुई चार शब्द राखिदिनु हुनको लागि म भर्खरै नवनिर्वाचित नेपाली जनसम्पर्क
नमस्ते चाहिँ भन्नु,
उठेर गर्नु
समितिको कार्य समितिको सदस्य आदरणीय आजी श्रीमती दिपा गुरुङज्यूलाई अनुरोध गर्दछु।
उठेर भन्नु। नमस्ते सबैजनालाई। आज हामीलाई यहाँ सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म त यही नै हो भने बिस्तारै सिक्नु पर्ला।
ठिक छ, ठिक छ।
कलाकार मान्छेले अलि ल अलि ल।
हजुर, धन्यवाद श्रीमती दिपा गुरुङज्यू। कार्यक्रमलाई लामो नलम्बाइकन, किनभने हामी धेरै कोभिड पछाडि धेरै समयपछि हामी सानो जमघट गर्दैछौँ। यस्तो स्थितिमा सबैले दुई चार शब्द राखेर उहाँहरूको सुन्ने इच्छा हुँदाहुँदै पनि समय अभावको कारणले गर्दाखेरि छोटो मिठो गर्नको लागि म आजको यस कार्यक्रमलाई अन्त्य अन्त्यतिर बिट मार्न गइरहेको छु। तमु समाज महिला विभागकी अध्यक्ष श्रीमती पुष्पदेवी गुरुङबाट दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका अनिता तमुसेज्यूलाई र हङकङ तमु समाजका अध्यक्ष कमल गुरुङज्यू र यसै हालसालमा भुपु सैनिकका अध्यक्ष मेरो दाई काजी गुरुङज्यू र भर्खरै एकदमै ताजा उहाँ निर्वाचित हुनुहुन्छ हाम्रो अध्यक्ष, अहिले भर्खरै जनसम्पर्क समितिका अध्यक्ष मेरो देवर काजी कुमार गुरुङज्यू र कोषाध्यक्षमा हुनुहुन्छ मेरो दाई सन्तोष गुरुङ र यहाँ मेरो बहिनी एकदम महिला भएर पनि एकदम अगाडि बढ्न सफल होस् भन्ने शुभकामना दिनुहुन्छ बहिनीलाई, दिपा बहिनी।
विष्णु।
र हाम्रो तमु समाजका सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू र कार्य समितिज्यूहरू, महिला विभागका सम्पूर्ण मेरा दिदीबहिनीहरू, सबैजनालाई म हङकङ तमु समाज महिला विभागको तर्फबाट र मेरो तर्फबाट न्यानो अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु। र सबैजनालाई एकदमै धेरै पछि आज यो झम्काभेट अथवा शुभकामना आदान प्रदान गर्ने एउटा मौका पाएँ। यहाँहरूलाई फेरि पनि यहाँहरूलाई शुभकामना दिँदै अनि एकदम खुसी लागेँ। यहाँहरूको कार्यकाल सफलता होस् र एकदमै सफल होस्, बढोस् होइन, अगाडि बढ्ने अझै मौका मिलोस् भन्न चाहन्छु। र हाम्रो तमु समाजलाई एकदम सबै यस तमु समाजको परिवार हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै म यहाँहरूप्रति एकदम खुसी छु, हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। तमु समाज हङकङ महिला विभागकी अध्यक्ष श्रीमती पुष्पदेवी गुरुङज्यू, उहाँले भनेअनुसार नै फेरि पनि एकपटक हजुरहरू सम्पूर्णलाई श्री काजी गुरुङज्यू, श्री काजी कुमार गुरुङज्यू, श्री सन्तोष गुरुङज्यू, श्रीमती दिपा गुरुङज्यू, उहाँहरू तिनै चारैजनालाई हार्दिक हार्दिक बधाई तथा शुभकामना। अझै यस्तै प्रगति गर्दै जानुहोस्। आजको खुसीको दिनको लागि मात्रै होइन कि हजुरले फ्युचरमा अझै अझै गर्व, तमु समाज हङकङलाई गर्व गर्ने ठाउँ अझै बनाउँदै जानुहोस् भन्ने हाम्रो कामना छ। यो के अरे अहिलेको संस्थागत क्षेत्र, सामाजिक क्षेत्रमा मात्रै नभइकन विभिन्न विधाहरूमा हजुरहरूले हात हाल्न सकोस् र प्रगति गर्न सकोस्, सिङ्गो तमु समाजको प्रगति होस्, त्यसको लागि कामना गर्दै धन्यवाद दिन्छु। र अब चाहिँ कार्यक्रमको बिट मार्नको लागि अन्त्यतिर म श्री हाम्रो तमु समाज हङकङको अध्यक्ष दाजु, आजको यस सभाको सम्मान बधाई तथा सम्मान कार्यक्रमको अध्यक्ष दाजु श्री कोमल गुरुङज्यूलाई दुई शब्द राखेर आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु र म पनि यहाँहरूबाट यो छोटो कार्यक्रम औपचारिक कार्यक्रमबाट बिदा हुनेछु। धन्यवाद।
धन्यवाद। सञ्चालक तमु समाज हङकङका दिपा गुरुङज्यू, सर्वप्रथम महिला विभागका अध्यक्ष श्री पुष्पदेवी गुरुङज्यू र अरू सल्लाहकारज्यूहरू र कार्य समितिका साथीभाइहरूज्यू र आजका पात्रहरू, हाम्रा एकदम स्टार पात्रहरू, भारतीय भुपु सङ्घ हङकङका अध्यक्ष श्री कालजित गुरुङज्यू तथा जनसम्पर्क समिति हङकङका अध्यक्ष काजी कुमार गुरुङज्यू, साथै कोषाध्यक्ष हाम्रा सन्तोष गुरुङज्यू र बहिनी दिपा गुरुङलाई हामीले जुन सम्मान कार्यक्रम हामीले गरिरहेका छौँ, हामीले एउटा घरभित्रको परिवारलाई तमु समाज हङकङका परिवारहरूलाई हामीले चाहिँ जुनै पनि पदमा या ठाउँमा या कुनै पनि राम्रो नराम्रो काममा हामीले चाहिँ उहाँहरूलाई राम्रो काममा हामीले चाहिँ सम्मान गर्ने एउटा हाम्रो कार्यक्रमहरू छ। त्यसैले हामीले तपाईँहरूलाई एउटा समय लिएर समय मागेको र तपाईँहरूलाई एउटा सम्मान कार्यक्रम राखेका छौँ। यसलाई चाहिँ सानो सम्मान कार्यक्रमलाई पनि तपाईँहरूले चाहिँ ठुलो सोचेर चाहिँ नि लिइदिनु होला भन्ने तमु समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु। र वास्तवमा हामी एउटा तमु समाजको अहिले हामी ठाउँ ठाउँमा हाम्रो योग्यताहरू छ, हामी यसमै नै हामी गर्व छौँ कि तमु समाजले हिजोको दिनमा के गर्छ तमु समाजले भनेर भन्ने मान्छेहरू हजारौँ थिए, तर तमु समाजले के गर्यो कसरी गर्यो भन्दै कुराहरू अहिले बजारमा हल्ला हुँदैछ। त्यो पनि हाम्रो लागि एकदम प्लस पोइन्ट हो र मान्छेले कतिले कुरा गर्छन् त्यो कुराहरूले हामीले सुन्नुपर्छ, त्यो कुरालाई चाहिँ हामीले उत्तर पनि दिनुपर्छ। जस्तै के उत्तर भने हामीले यसरी देखाउनुपर्छ, तमु समाजको सदस्यहरूले ठाउँ ठाउँमा भारतीय भूमिमा जानुहोस्, तमु समाजकै मान्छे छ, जनसम्पर्क समितिमा जानुहोस्, हाम्रै तमु समाजकै आजीवन सदस्यहरू छ भन्ने कुराहरूलाई लिएर अरू अरू ठाउँहरूलाई पनि हामीले कब्जा गरेर भोलि तमु समाज हङकङको एउटा विराट बनाउनु पर्छ भन्ने एउटा मान्यता राख्छु मैले र सबैले यो कुराहरूलाई पनि ध्यानमा राखिदिनु होला भन्ने पुनः आशा लिएको छु। र हामी हिजोको दिनमा तमु समाज हङकङमा कार्यकाल सेप्टेम्बरबाट जुन हामी तमुहरूलाई कालो दिन बनाएको थियो सेप्टेम्बर 30 2015 दिनमा, तर हामी अहिले त्यो कालो दिनबाट हामी सेतो दिनमा आउँदैछौँ। हाम्रो योग्यता र हाम्रो मेहनत भनेको तपाईँ हामी सबै मिलेर, कालजित दाई हुनुहुन्थ्यो त्यहाँ त्यतिखेर, हाम्रो काशी दाई हुनुहुन्थ्यो, हाम्रो किरण दाईहरू सबै यहाँ भएको सबै हुनुहुन्थ्यो। त्यसैले हामी अगाडि बढ्दै गयौँ, जग हाल्दै गयौँ र तमु समाजलाई यहाँसम्म पुर्यायौँ। यो सबै तपाईँहरूको दिन छ र अब तपाईँहरू त्यो पदमा पुग्नु भएको छ, त्यो पदमा पुगेर भोलि तमु समाजलाई बिर्सन चाहिँ नबिर्सिनु होला भन्दै आजको यो कार्यक्रमलाई चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार, जय तमु समाज।
धन्यवाद।
बाबुलाई खोक्दै छ।
नमस्ते गर्नु दाइलाई, दाइलाई नमस्ते गर्नु।